साथीहरू, ट्रेड टावर लिमिटेडले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। यो ट्रेड टावर लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गर्नको लागि मिति तोकिसकेको छ। अब यो आजको भिडियोमा यो ट्रेड टावर लिमिटेडले कति आइपिओ जारी गर्दैछ, भर्ने मिति कहिलेदेखि कहिलेसम्म रहेको छ र यो कति रुपैयाँमा भर्न पाइन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, ट्रेड टावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गर्ने भएको छ। यसले चाहिँ वैशाखको 8 गतेदेखि आइपिओ जारी गर्दैछ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी हुन्छ र त्यसको बाँडफाँड भइसकेपछि सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। त्यसैले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ वैशाखको 8 गतेदेखि यो ट्रेड टावर लिमिटेडले आइपिओ जारी गर्दैछ। कति किता जारी गर्दैछ त? कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 81,56,09,700 रुपैयाँको 48.69% दरले हुन आउने 39,71,69,300 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको 39,71,693 किता निष्कासन गर्ने अनुमति पाएको थियो। अब सो मध्ये चाहिँ कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,16,930 रुपैयाँ बराबरको 3,97,169 किता सेयर चाहिँ निष्कासन गर्दैछ। कति खुल्ने भयो त? 3,97,169 किता खुल्दैछ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। यसको भर्ने मिति चाहिँ वैशाखको 8 गतेदेखि वैशाखको 22 गतेसम्म रहेको छ। यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 1000 कितासम्मको लागि आवेदन दिन सकिन्छ र प्रति किता 100 रुपैयाँ अङ्कित भएकोले तपाईँले 10 किता मात्रै भर्नुहुन्छ भने 1000 रुपैयाँ भए पुग्छ। र यो कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले यो ट्रेड टावर लिमिटेडलाई चाहिँ ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो ट्रेड टावर लिमिटेडले वैशाख 8 गतेदेखि आइपिओ जारी गर्दैछ। यो चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीको लागि आइपिओ जारी गरिरहेको छ। वैशाखको 8 गतेदेखि वैशाखको 22 गतेसम्म भर्न मिल्छ। त्यसैगरी अर्को सानवी इनर्जी लिमिटेडले पनि वैशाखको 5 गतेदेखि वैशाखको 19 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। यसरी चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरेर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी हुने गर्छ। र यो ट्रेड टावर लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि वैशाखको 8 गतेदेखि आइपिओ जारी गरेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो ट्रेड टावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरेकोले उक्त विषयमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।